उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पुरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने। प्रवेश परीक्षा धमाधम भइरहेको छ। आजै सम्पर्क राख्नुहोस् सियोन स्कुल धरान 16। सम्पर्क 025 532 013 98 11 39 26 12।
नेकपा एमालेको तर्फबाट तपाईले टिकट त पाउनुभयो, जनताले चाहिँ तपाईलाई मत किन दिने सुयोग पाखरिन सर धरान वडा नम्बर 3 मा?
अब यसपालि चाहिँ नेकपा एमालेलाई किन भन्दाखेरि एउटा युवा उम्मेदवार उठेको हुनाले गर्दा युवाहरूको चाहना भएकोले गर्दा पनि मलाई मत दिन्छ भन्ने मलाई आशा लिएको छ।
विद्या शाक्य सर, तपाईलाई नेपाली कङ्ग्रेस त्यस्तै गरी गठबन्धनको तर्फबाट टिकट त मिलो धरान वडा नम्बर 3 को वडाध्यक्षको उम्मेद्वारको रूपमा जनताले अनुमोदन गर्नुपर्ने ती आधारहरू चाहिँ के हुन्छ?
मलाई मत दिने आधार किनभने म त्यही वार्डमा जन्मेँ, त्यही वार्डमा हुर्केर मैले त्यो वार्डमा धेरै आफ्नो लगानी पनि गरेको छु र त्यहाँको जनताले मलाई व्यक्तिगत रूपले चिनेको पनि छ। विद्या शाक्य कस्तो व्यक्ति हो र के गर्नु सक्छ भन्ने कुरो उहाँहरूले थाहा पाउनु भएको छ र उहाँहरूकै इच्छाले गर्दाखेरि मैले मेरो आफ्नो उम्मेदवारी दिएको र मलाई
आदरणीय श्रोता, 95.1 मेगाहर्जको तरंग मार्फत प्रदेश नम्बर 1 का विभिन्न भूभागमा, त्यस्तै गरी हामीलाई www.gfm.com.np login गरेर संसारका विभिन्न कुनाबाट, त्यस्तै गरी हामीलाई सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि तपाईँले हामीलाई सुनिराख्नु भएको छ। अरूलाई जस्तै गणतन्त्र बहसलाई पनि यति बेला निर्वाचन लागेको छ, अर्थात् हामीलाई पनि चुनाव लागेको छ। नेपालमा विशेष गरी आरोप लाग्ने गर्छ कि राजनीतिक दल र तिनका नेताहरूलाई सबैभन्दा ठूलो चिन्ता भनेकै इलेक्सन टु इलेक्सन, एउटा निर्वाचनबाट अर्को निर्वाचनको सकस पर्छ, बीचको कुरा त्यस्तै हो भन्ने भनिन्छ। तर अब चाहिँ 20 वर्ष पछाडि बिउतेर पहिलो पटक समेत प्र्याक्टिसमा गइसकेको स्थानीय तहमा यो भनेर सुख छैन। स्थानीय तहमा नेताहरूले बोलेर होइन, आफूलाई प्रमाणित गरेर देखाउनु पर्ने अवस्था बनेको छ। पार्टीभन्दा पात्र अलिकति यसमा सघन पनि हुने गर्दछ। आज हामी कुरा गर्छौं धरान उपमहानगरपालिका वडा नम्बर 3 का लागि नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेद्वार बन्नुभएका सुयोग पाखरिन, त्यस्तै गरी अर्का प्रतिद्वन्द्वीको रूपमा उभिनु भएको छ नेपाली कंग्रेसकोबाट टिकट पाउनुभयो, उहाँलाई माओवादी केन्द्र लगायतका अन्य दलले समर्थन पनि गरे र उहाँलाई चाहिँ अब वाम गठबन्धनको तर्फबाट भन्नुपर्छ। हामीसँग हुनुहुन्छ विद्या शाक्य। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब हजुर,
वडा नम्बर 3 मा तपाईँहरूको उम्मेदवारी पर्यो। सबभन्दा पहिले चाहिँ हाम्रो गठबन्धनकै तर्फबाट जाउँ, चाहिँ नेपाली कंग्रेसको उम्मेदवार विद्या शाक्यबाट। तपाईँलाई मैले सुरुवातमा पनि यो प्रश्न गरेको थिएँ, जनताले अनुमोदन गर्ने आधारहरू कस्तो पाइराख्नु भएको छ? घर दैलो अभियान त सुरु भयो होला, चुक्कुल खोल्दाहरू चाहिँ जनताहरू के भन्दै बाहिर निस्किए सर?
अहिले सबभन्दा समस्या भनेको धरानमा खानेपानीकै समस्या हो। त्यसमा पनि अहिले धरान 3 मा एकदम विकराल रूप लिएको छ। त्यो मैले विगत 2 वर्षदेखि म त्यस पानीको लागि मैले पनि धेरै पहल गरिरहेको छु र अहिले पनि गरिरहेको छु। तर अब मैले जित्दै गर्दाखेरि र मलाई
रछ कि थियो, मैले पनि भोग्दै आएको हो।
मैले पनि भोग्दैछु पानीको चाहिँ।
अनि रछ भनेर त कतै बाहिर बसेर टुप्लुक्क चाहिँ उपस्थित भए जस्तो सुनिन्छ है सर।
हजुर, होइन, पानीको समस्या त मैले पनि भोगिरहेको नै छु होइन, मैले अब निरन्तर लागिरहेको छु। तर अब मैले यो अहिले वैशाख 30 गते जुन चुनाव निर्वाचन हुँदैछ त्यसमा त्यहाँको जनताहरूले मलाई मत दिएर विजय गराएमा मैले 3 वार्डमा पानीको, म अरू वार्ड त भन्दिनँ, मेरो वार्डलाई मैले वार्ड नम्बर 3 मा पानीको मैले स्रोतहरू धेरै ठाउँ देखाएको छु। त्यसमा 2 धारे कुवाहरू छ। म मेरो वार्डमा भएको बजेटलाई
वडाध्यक्षले अब दुई धारे कुवाबाट भोलिको यदि वडाध्यक्ष बनेको खण्डमा तपाईँ पानी ल्याउने ए भनेपछि धरानको उपमहानगरपालिकाको मेयर उपमेयरले नसकेको, सिङ्गुर नगरे नसकेको अब वडाले पो सक्ने भयो।
ल्याउने होइन, हामीसँग अहिले केसम्म भिजन छ भने
गोरु जोतेर भएन, बाछोले अब चाहिँ हुने भयो।
होइन, हुन्छ हुन्छ हुन्छ, वडा त बाँसो भए पनि हामी गर्छौँ, किनभने हामीले हाम्रो प्रदेश हाम्रो सङ्घमा पनि हामीले कुरा राखेको छौँ, त्यति पावर लिएर हामी काम गर्छौँ भने हामीसँग पुरा हिम्मत छ।
वडाध्यक्ष त बाछो हो नि त। सर, साक्षरताको दर बढिरहेछ, वडाको क्षेत्र अधिकार तपाईँको स्थानीय स्वायत्त शासन ऐनले नगरपालिका गाउँपालिकालाई कति अधिकार दिएको छ स्थानीय तहलाई, तीमाथि वडाको कति अधिकार भनेर कम्तीमा जनताले चाहिँ बुझेका छन् है सर।
हजुर,
तीन धारेबाट पानी ल्याउने आधार के, वडाको कति बजेट हुन्छ, कसरी ल्याउनुहुन्छ, त्यो प्रस्तुत गरिदिनुहोस् ल।
आधार त भन भने बजेट भने त्यहाँ बजेट त यस्तो हो, त्यहाँ भने पहल गर्ने, हामी पहल भने हामी धरानको 3 जनताबाट पहल गरेर हामी ल्याउँछौँ।
पहल गर्ने कि तपाईँले ल्याउने हो? ल ठिक छ, म तपाईँसँग आउँछु, कसरी पहल गर्नुहुन्छ म त्यहाँ आउँछु।
हजुर,
नेपाली कङ्ग्रेसको तर्फबाट सुयोग पाखरिन सर हुनुहुन्छ, तपाईँ चाहिँ के ल्याउने सर? उहाँले त पानी ल्याउने भन्नुभयो तीन धारेबाट, तपाईँ चाहिँ के गर्ने? अलिक अगाडि आएर बोलिदिनु होला कुर्सी सारेर।
एमालेबाट पऱ्यो। यो 3 नम्बर वार्डको समस्या भनेको चाहिँ अलि भर्खर दाइले पनि भन्नु सक्नुभएको छ, पानीकै समस्या हो। र सर्वप्रथम त म निर्वाचित भएपछि चाहिँ म 3 नम्बर वार्डको लागि चाहिँ म पानीको लागि चाहिँ एउटा बजेट छुट्याएर र दाइले भर्खरै भन्नुभयो त्यो हाम्रो
ट्याङ्करमा पेट्रोल आयात गरे जस्तै पानी आयात गर्ने हो अब बजेटबाट कि जारमा बाँड्ने हो?
त्यो होइन किन पानीको लागि बजेट छुट्याएर म प्राविधिकहरूसँग सल्लाह गरेर होइन वार्डको हाम्रो 3 नम्बर वार्डको जस्तै हाम्रो कृष्ण पाखरिन मार्ग, शान्तिपथ र भानु स्मृति लाइन जुन चाहिँ पानीको समस्या विकराल छ, त्यो समस्या समाधानको लागि एउटा प्राविधिकहरू बोलाएर र पानीको विज्ञहरू बोलाएर कसरी गर्ने भनेर म समन्वय गर्नेछु। र अनि जस्तै गरी भर्खर दाइले पनि भन्नुभयो।
होइन, मैले धेरै वडाध्यक्षसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ।
हजुर
तपाईँहरूको योगदान त तपाईँहरू आज पार्टीमा नहुँदा पनि दुवैजनाको योगदान कति छ त्यहाँका हो चाहिँ जनप्रतिनिधि भने तापनि अथवा त्यहाँका जनताहरूलाई विशेष गरी थाहा छ।
हजुर हजुर
तपाईँहरू एउटा राम्रो व्यक्ति हो, त्यही भएर टिकट पाउनुभयो, यसमा निसन्देह है।
हजुर हजुर।
तर कुनै पनि वडाध्यक्षले म पानी ल्याउँछु, यो मेरो क्षेत्र अधिकार हो भन्छ भनेन, म मात्र पहल चाहिँ गर्न सक्छु, अरू गर्छु भन्दै थिएँ। तपाईँहरू त दुवैजना पानी ल्याउँछौँ भनेर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, कसरी पत्याउने क्या?
होइन
म तपाईँसँग आउँछु, तपाईँ भन्नुहोस् त ल, तपाईँ सुयोग सर भन्नुहोस् त।
ए पानीको चाहिँ जस्तै भर्खर दाइले पनि भन्नुभएको थियो, हाम्रो तुर्के छ एउटा पानीको एउटा के अरे स्रोत भएको ठाउँ, त्यस्तै गरी हाम्रो गैरी कुवा पनि छ होइन। त्यसलाई त्यो पानीको हामीले संरक्षण गर्ने भनेर हामी त्यो विषयमा पनि हाम्रो एउटा
त्यो चाहिँ सिधा वडा नम्बर 3 मा ल्याउने परियोजना हो कि या त तपाईँको चाहिँ कलेक्सन गरेको जुन एउटा उपमहानगरपालिकाको त्यो माध्यममा ल्याउने हो?
होइन त्यो 3 नम्बर वार्डको नि त्यो हाम्रो त्यो दुईवटा धाराबाट चाहिँ त्यो जुन चाहिँ हाम्रो पानीको त्यो स्रोत छ त्यो चाहिँ 3 नम्बर वार्डवासीले नै खाइरहेको छ होइन अहिलेसम्म। त्यहाँ भएको पानीहरू चाहिँ कति बगेर पनि गएको छ, त्यो चाहिँ हामी संरक्षण र सम्वर्धन चाहिँ गर्ने।
गजब गजब गजब।
हजुर हजुर
तपाईँले के भन्नुभयो भने जुन पानी चाहिँ अहिले वेस्टेज गइरहेछ त्यसलाई चाहिँ संरक्षण गर्ने भन्नुभयो।
त्यसलाई चाहिँ संरक्षण गर्ने।
अरू आइडिया के छन् चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट तपाईँलाई सोधेँ सर मैले।
होइन, उहाँ हाम्रो भाइले र मेरो हाम्रो भनाइ एउटै हो। त्यहाँको पानीलाई एउटा रिजर्भेसन ट्याङ्की बनाएर त्यो ट्याङ्कीलाईमा पानी हालेर त्यसलाई खाने योग्य बनाएर त्यति चाहिँ हामी गर्न सक्छौँ नि त।
हजुर
हामी 3 वडा भयौँ भने हामी 3 वडाको जनता पनि सक्षम छ, उहाँको पनि लगानी हुन्छ त्यसमा अलिअलि। वडामा बजेट पुगेन भने भयो भने म व्यक्तिगत पनि लगानी गर्न सक्छु, म
तपाईँ व्यक्तिगत भए पनि लगानी गरेर पानी ल्याउने,
ल्याउने
हजुर।
यदि वडाको बजेटले पुगेन तपाईँ व्यक्तिगत खर्च हाल्ने, पक्का हो?
पुगेन भने गर्छु म, पक्का हो। यो हिजो पनि मैले गरेँ।
विद्या शाक्य धरान वडा नम्बर 3 को गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसबाट टिकट पाएर वडाध्यक्षको चाहिँ उम्मेद्वार बन्दै गरेको, भोलि जितिहाले यदि वडाध्यक्ष बन्ने व्यक्तिले के भन्दै हुनुहुन्छ भने भोलि म वडाको बजेट पुगेन, नगरको बजेट पुगेन भन्दिनँ, मेरो व्यक्तिगत खर्चबाट हालेर भए पनि पानी खुवाउँछु वडा नम्बर 3 वासीलाई भन्दै हुनुहुन्छ।
हजुर,
उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पुरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने। प्रवेश परीक्षा धमाधम भइरहेको छ। आजै सम्पर्क राख्नुहोस् सियोन स्कुल धरान 16। सम्पर्क 025 532 013 98 11 39 26 12।
होसमै भन्दै हुनुहुन्छ, जोसमा होइन।
एकदम होसमा होइन रे, किनभने मैले 3मा हिजो पनि म कुनै पनि पदमा नहुँदा पनि मैले 3मा हाम्रो कति ठाउँ जनताहरूलाई कोही कोही पिरमार्ग पर्दाखेरि आउँथ्यो, मैले सहयोग गरेको छु। मैले थोर बहुत भए पनि मैले लगानी गरिआएको छु।
त्यसका लागि तपाईँलाई सम्मान छ, धन्यवाद छ, जनतामा लगानी गर्नु भएको छ होइन।
अच्छा,
म सुयोग सरको पनि के छ त्यता पनि आउँछु। उसो भए यो भनिदिनुहोस् न त, तपाईँले भनेको तपाईँ समाजको अगुवा, त्यहाँका मान्छेले तपाईँहरूको कुरा सुन्थे, तपाईँहरू युवाहरू हो।
हजुर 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 हजुर,
उसो भए आजसम्म तपाईँको नेपाली कङ्ग्रेसले पनि धरानमा नेतृत्व गर्यो, नेकपा एमाले पनि नेतृत्व गर्यो, त्यति बेला चाहिँ तपाईँहरू कहाँ जानुभएको थियो र यो कुरा चाहिँ पहल गर्न सक्नु भएन, किन उठाउनु भएन? कि म वडाध्यक्ष बनेपछि ल्याउँदा मेरो नाम आउँछ भनेर पर्खेर हेरेर बस्नुभयो सर?
होइन त्यो गलत हो।
किन नगरेको बिचमा?
होइन, यो कुरा मैले हाम्रो जुन अध्यक्ष हुनुहुन्थ्यो 5 वर्षको कार्यक्रम जुन जनप्रतिनिधि थियो, हामी बसेर कुरा पनि गरिराखेको होइन। अब त्यतिखेरको त्यहाँ हाम्रो जनप्रतिनिधिहरू आफैमै एउटा फ्याक्सन जस्तो हुनुहुन्थ्यो होइन, उहाँ कसैलाई कसैको कुरा नसुन्ने। हामी गयो भने त हामीलाई प्रतिपक्ष भने त पर पर हुन्छ।
नगरमा त नेतृत्व थियो नि, 2 वर्ष 2.5 वर्षसम्म त तिलक राईले चलाउनु भएको थियो नि, किन तपाईँको कुरा तिलक राईले सुन्नु हुँदैन थियो र कि सुन्नुहुन्थ्यो?
हजुर चलन भयो होइन, तिलक होइन, म मेयरको कुरा गरिरहेको होइन मैले।
मेयरको कुरा तपाईँको बिचमा जुन तपाईँले चाहिँ बजेटको कुरा विविध कारणले गर्दा ल्याउन सकिन्न भन्नुभयो नि, त्यो त तपाईँको त्यो वडा नम्बर 3 वासीलाई ल्याउने एउटा सानो परियोजना रहेछ।
हजुर हजुर
वेस्टेज गएको पानीलाई तपाईँको सङ्कलित गर्ने रहेछ, चुवावटलाई रोक्ने रहेछ, होइन त योजनाहरू।
हजुर हजुर हजुर।
त्यतिकै बेला किन सम्भव हुन सकेन, त्यति बेला किन तातिनु भएन र जनता भाँडो र तपाईँको जर्किन बोकेर हर्का साम्पाङ सँगसँगै चाहिँ धरानको गेटहरू चढी हिँड्नु पर्यो। अहिले चाहिँ फेरि त्यसको समाधानको निम्ति एकाएक पहल किन आयो?
अनि म तपाईँको कुरालाई चाहिँ म खण्डन गर्छु, किनभने हामी त्यहाँ 3 वडाको जनता हो। हामीले सुरुमा भन्ने भनेको वडा अध्यक्षलाई भन्ने हो। हामीले वडा अध्यक्ष मार्फतबाट जाने हो नि त, मेयरसम्म छौँ। सिधै हामी त्यहाँ मेयरमा जान सक्दैनौँ नि, पहिला जाँदा त वडाबाट जाने हो नि त, परेको जानु पऱ्यो, पाइएन होइन।
प्रक्रियाबाट जानु पर्यो, कानुनको बाटोबाट जानु पर्यो, अराजक हुन पाइएन।
हामीले भन्ने त हाम्रो मेयर हुनुहुन्थ्यो, मेयरलाई त हामीले बारम्बार होइन, हामीले तिन पानीको समस्या त सबै वार्डमा छ नि त, तिन मात्रै होइन नि त अहिलेको त।
ल ठिक छ, सुयोग छ, तपाईँहरू चाहिँ बोल्नुभयो कि भएन? उहाँ चाहिँ विद्या सरले त भन्नुभयो हामीले पहल गरेका थियौँ, आफ्नो आवाज राखेका थियौँ, त्यहाँ विभिन्न समस्या थियो, त्यो सम्बोधन गरिएन, हाम्रो आवाजहरू मुखरित गरिएन भन्नुभयो। तपाईँले चाहिँ अब जनप्रतिनिधि भोलि बन्नु होला, ठिक छ, जनप्रतिनिधि नभन्दा एउटा समाजको अगुवा भन्दा के गर्नुभयो? किनकि यो स्थानीय चुनावमा भनेको तपाईँको व्यक्तित्वले पनि असर गर्छ, योभन्दा अगाडि के के काम गर्नुभएको थियो त्यो पनि जनताले नोट गरेका हुन्छ। ल भन्नुहोस् के के गर्नुभयो?
के अरे
सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो।
हामी स्थानीय सरकारमा हाम्रै पार्टीको सरकार थियो। अब यो पानीको विकरालसम्म भनेको चाहिँ कस्तो भने
कङ्ग्रेसले त 2 वर्ष 2.5 वर्ष बितायो, तपाईँ त पुरा 5 वर्ष बिताउनु भएको छ।
यो पानीको समस्या भनेको चाहिँ यो हाम्रो 3 नम्बर वार्डमा भनेको यो जब हाम्रो यो खानेपानी संस्थानलाई बोर्डमा गयो नि त्यस पछाडि मात्रै यो विकराल समस्या आएको। त्योभन्दा अगाडि अघिल्लो सालसम्म पनि पानी यति साह्रो बिजोग थिएन। र जस्तै 3 नम्बर वार्ड भनेको एकदम के अरे भौगोलिक रूपमा एउटा पहाड र तराईको सङ्गम स्थल पनि भएको हुनाले गर्दा जस्तै हाम्रो सम्पूर्ण बजेटहरू चाहिँ भौतिक निर्माणमा मात्रै लागेको हुनाले गर्दा, भौतिक निर्माणमा सम्पूर्ण लगानी भएको हुनाले गर्दा सम्पूर्ण लगानी पानीतिर त्यतिखेर ध्यानै भएन। र पानीको समस्या भनेको यो 2 वर्ष भयो र 2 वर्षदेखि पानीको लागि अब हाम्रो 3 नम्बर वार्डको अध्यक्षले अब गरिरहनु भएको छ होइन। र अब हाम्रो के भनौँ भने दुर्भाग्य भनौँ, हाम्रो पार्टीको पहिला तारा सुब्बा हुनुहुन्थ्यो होइन, म खस्नु पनि भयो, उहाँको मृत्यु पश्चात चाहिँ अब नयाँ मेयर आउनुभयो र उहाँ दुईजना बिचमा अलिकति समन्वय पनि कमी भएर होला।
ठिक छ, अब यो नगरको कुरा हो, जनतालाई प्र्याक्टिकली रूपमा भन्नुपर्दा चाहिँ आदरणीय दर्शकवृन्द, वडाध्यक्षको भूमिका उहाँले जुन पहल गर्छु भन्नुभयो, उहाँहरू दुवैजनाको वडाध्यक्षको यो भनाइलाई बडो सराहना गर्नुपर्छ। उहाँहरू पनि त्यत्तिकै चिन्तित हुनुहुन्छ भन्ने यो कुराले देखाउँछ। तर प्र्याक्टिकली रूपमा हेर्ने हो भने चाहिँ नगरपालिकाका शीर्षस्थ व्यक्तिहरू यसमा अझ बढी चनाखो हुनुपर्छ र खानेपानीसँग सम्बन्धित विभिन्न विभिन्न प्राधिकरणहरू रहेका छन्, विभिन्न संस्थानहरू छन्, उनीहरूको यसमा चाहिँ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। वडाध्यक्षले गर्न सक्ने कामहरू भनेको न्यून रहेका छन्, तर पनि यसलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। यो चाहिँ तपाईँको सङ्घात्मक शासन आएको सन्दर्भमा, स्थानीय तहको सन्दर्भमा। अब ठ्याक्कै भनिदिनुहोस्, मैले चाहिँ विद्या शाक्यबाट नै जान चाहेँ सर, भनिदिनुहोस् तपाईँलाई जनताले किन मत हाल्ने, मत हाल्नुपर्ने 5वटा आधारहरू के के हुन्, तपाईँको क्षेत्रमा कुन कुन कुराको समस्या छ, त्यो समाधानका लागि तपाईँको भिजन र भिजन मात्रै भएन, भिजन विथ रिजन के छ, ठ्याक्कै भनिदिनुहोस्।
सर्वप्रथम त अब 3 वार्डमा त्यही पानीको अघि कुरा आइहाल्यो, मैले पानीको त्यो पनि मैले विकल्प दिइसकेको छु होइन।
एक नम्बर एउटा पानी।
दोस्रो कुरो हाम्रो 3 वार्डमा हामी कर तिरिराखेको हुन्छौँ, फोहोर उठाउने गाडी आउँछ, उसले हामीले ठाउँमा राखिदिनुपर्छ क्या, हाम्रो कुना काप्चामा गाडी छिर्दैन। मैले योभन्दा अगाडिको वडा अध्यक्षज्यूलाई पनि भनेको थिएँ, होइन हामी एउटा ट्र्याक्टर किनौँ, के अरे भित्रभित्र छिर्ने जुन ट्र्याक्टर हुन्छ फोहोर उठाउने, त्यो म दिन्छु पैसा, म व्यक्तिगत दिन्छु, तर तपाईँले मलाई पछि बजेटमा फिर्ता गर्नुहोस् भन्दाखेरि त्यो पनि भएन। म त्यो पनि किन्नु तयार छु र त्यो बजेटमा परेन भने मैले अहिले पनि भनेको छु, म मेरो लगानी गरेर म किनेर म त्यो लानेछु। दोस्रो कुरो स्वास्थ्यको कुरा छ, हाम्रो त्यो स्वास्थ्य भवन पनि छ, तर त्यो स्वास्थ्य भवन अहिलेसम्म युज गरेको छैन क्या तपाईँको कुरा बुझ्दैन, त्यतिकै बन्द गरेर त्यतिकै युजलेस बनाएर राखेको।
4 नम्बरमा के छ?
चारमा त अहिले हामी मेरो सोचाइमा जस्तो हाम्रो बिजुलीको पोलमा अहिलेसम्म बत्तीहरू एकदम तारहरू छ नि तपाईँको लचकदार छ एकदम, त्यो अहिलेसम्म कहीँ छैन अब चाहिँ।
हजुर, अव्यवस्थित तार छ।
र अर्को कुरो अब मैले जित्दै गर्दाखेरि हो भने म वाइफाई फ्री होइन, wifi zone, wifi free wifi zone पनि राख्नेछु र म CCTV क्यामेरालाई पनि म जडान गरेर म उहाँलाई म क्याप्चर एउटा पनि सुरक्षाको अनुभूति म दिलाउन म चाहन्छु।
के अन्डरग्राउन्डमा गर्नुहुन्छ कि तपाईँले? To be noted. आदरणीय दर्शकवृन्द, सम्पूर्ण वडा नम्बर 3 वडावासी, हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट अझ भनौँ गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका वडाध्यक्षको उम्मेद्वार हाम्रो विद्या शाक्य भन्दै हुनुहुन्छ, मेरो ठाउँमा फोहोरको लागि गाडी आउँछ, फोहोर सङ्कलन गर्न, फोहोर उठाउन अत्यन्तै सकस परेको छ, म त्यहाँ आफै व्यक्तिगत रूपमा भए पनि ट्र्याक्टर किनेर फोहोरलाई व्यवस्थापन गर्छु। नम्बर 2 उहाँले भन्नुभएको छ म वाइफाई जोनको व्यवस्था गर्नेछु, वाइफाई राखिदिनेछु भन्नुभएको छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य भवन छ, स्वास्थ्य चौकी रहेको, स्वास्थ्य भवन होइन, स्वास्थ्य भवन रहेको छ, त्यसलाई अझ बढी व्यवस्थित बनाउँछु, खानेपानीका निम्ति पहल गर्छु लगायतका अन्य उहाँका अवधारणाहरू रहेका छन्, त्यो पुरा गर्छु भन्नुभएको छ।
हजुर।
कसरी भनेर एकैछिनमा सोधौँला। अब म सुयोग पाखरिन सरलाई सोध्न चाहन्छु, उहाँले त्यति भन्नुभयो, अब उहाँले भनेका चाहिँ कुराहरू तपाईँको आफ्नो प्राथमिकता छ कि छैन र तपाईँको अन्य केही छन् कि, यही कुरा हुन्, यिनलाई कसरी अगाडि बढाउनुहुन्छ भन्नुहोस् त, तपाईँको योजना पनि सुनौ अब।
सर्वप्रथम त हाम्रो के अरे स्थानीय सरकारले 5 वर्ष, हाम्रो वडा सरकारले 5 वर्ष भौतिक निर्माण कामहरू सम्पूर्ण सकिसकेको छ। र अहिले अब त हाम्रो 3 नम्बर वार्डमा गर्नुपर्ने भनेको जस्तै अहिले भर्खर दाइले पनि भन्नुभयो, त्यही फोहोर मैला र बत्ती र त्यो पनि फोहोर मैलालाई हामीले व्यवस्थापन कसरी गर्ने भनेर त्यो अब दाइले भने जस्तै हाम्रो पनि त्यो योजना छ। र चुस्त दुरुस्त त्यो बिजुली सबैभन्दा
उहाँले ट्र्याक्टर किन्छु भन्नुभयो, तपाईँ चाहिँ कस्तो सवारी साधन किन्ने या बोकेर त्यसलाई व्यवस्थापन गर्ने या सवारी व्यवस्थापन के गर्ने?
ट्र्याक्टर, अब दाइले चाहिँ ट्र्याक्टर भन्नुभयो। सर्वप्रथम त पहिलो हाम्रो वार्ड अध्यक्षले पनि एउटा सानो ठेला लिनुभएको थियो फोहोरको लागि। तर ठेलामा चाहिँ कस्तो समस्या आएको हुनाले गर्दा तपाईँलाई बोकेर हाम्रो त्यो डाँडाहरूतिर पनि पर्छ होइन, त्यसले गर्दा चाहिँ उहाँलाई गर्नु चाहिँ भएको हो, नगर्ने होइन। तर अब काम गर्ने मान्छेले त्यो ठेलाले गर्दा हजुर
ल ठिक छ, एक नम्बरमा तपाईँले भन्नुभयो फोहोर व्यवस्थापन गर्छौँ, दुई नम्बरमा के भन्नुभयो?
फ्री वाइफाई जोन गर्ने होइन। अनि त्यस्तै गरी हाम्रो स्वास्थ्य भयो।
यसभन्दा अगाडि पनि नेकपा एमालेको रहेछ सरकार होइन, त्यहाँनिर वडा सरकार, त्यति बेला किन चाहिँ यो फ्री वाइफाईको जोन हुन सकेन, अब चाहिँ कसरी गर्ने, उहाँभन्दा तपाईँ कसरी सक्षम?
हजुर हजुर अरे त्यही त मैले भन्दैछु, भर्खरै हाम्रो त्यो सम्पूर्ण भौतिक निर्माणमै सबै लगानी भएको हुनाले गर्दा अब हाम्रो भौतिक निर्माणमा काम गर्ने बजेटको अभावले गर्दा अब हाम्रो विकास निर्माणको काममा लगानी गर्ने कम छ, अब धेरै भइसकेको छ र केही मात्रामा मात्रै छ।
बजेटको अभावले गर्दा हुन सकेन। भने विकास निर्माण धेरै भइसकेको छ त्यहाँनिर, भौतिक विकास भइसकेको छ,
र अब गर्ने भनेको हाम्रो त्यो युवाहरूको लागि होइन।
त्यहाँ एउटा मस्जिद पनि रहेछ, त्यहाँनिर एउटा बिहार पनि छ बौद्ध धर्मावलम्बीहरूको, र त्यहाँनिर मन्दिर पनि छ, हिन्दू बौद्ध किराँत लगायत गर्ने सम्पूर्ण जात चाहिँ जातिको धर्मावलम्बीहरूको एउटा त्यो साझा स्थल पनि रहेछ क्या वडा नम्बर 3, बडो गजबको एउटा त्रिकोणात्मक ठाउँ हो।
त्यो हजुर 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 हजुर
ती धार्मिक व्यक्तिहरूको लागि चाहिँ के गर्नुहुन्छ, यो के छ योजना?
त्यो हो, ती धार्मिक स्थानहरूको लागि चाहिँ हामीले स्तरोन्नतिको लागि बजेटहरू छुट्याउने र सामाजिक संस्थाहरू पनि छ त्यहाँनिर, जस्तै अब चौबिसे समाज, के त झिङ्गु समाज होइन, त्यो स्तरोन्नतिको लागि हामी बजेटहरू छुट्याउँछौँ।
धार्मिक त्यो चाहिँ उहाँको धार्मिक क्षेत्रको लागि हजुर।
र त्यहाँ चाहिँ जामा मस्जिद पनि छ, जामा मस्जिद छ जहाँ चाहिँ हाम्रो मुस्लिम समुदायहरू पढ्नुहुन्छ। त्यसको लागि त्यो जामा मस्जिदको लागि पनि हामी स्तरोन्नतिको लागि मेरो
व्यापारीहरूको लागि के गर्नु? त्यो एउटा पुरानो बजार लगायत गर्ने विविध क्षेत्र पनि त्यहाँ पर्ने भएको हुँदा त्यो निकै एउटा व्यापारीहरू बस्ने ठाउँ एउटा व्यापारिक क्षेत्र पनि हो, उहाँहरूको लागि के गर्नुहुन्छ?
हजुर हजुर
त्यस्तै गरी आर्थिक रूपमा निकै विपन्न व्यक्तिहरूको लागि के गर्नुहुन्छ? यी सबै प्रश्न म विद्या सरलाई पनि गर्नेछु, तपाईँलाई सोधिहालौँ, त्यसपछि उहाँ जान्छु म।
सर्वप्रथम त म व्यापार
व्यापारीको लागि कस्तो किसिमको योजना लिएर आउनुहुन्छ? वडाले पनि ल्याउन त सक्छ नि त स्थानीय शासना करहरूमा त, घरेलु करहरूमा केही योजना सिफारिसहरू गर्न सक्छ, लगायत गर्ने के गर्नुहुन्छ?
हजुर
जो चाहिँ दैनिक जीविकासँग जोडिएका चाहिँ व्यक्तिहरू पनि त्यहाँ बस्नु भएको छ, हुँदा खाने वर्ग पनि छन् त्यहाँनिर, उहाँहरूको लागि के योजना ल्याउनुहुन्छ?
हजुर हजुर व्यापारीहरूको लागि चाहिँ अब यो यता समन्वय गर्ने, हजुर समन्वय गर्ने
उहाँहरूसँग बसेर समन्वय गर्ने, गोष्ठी गर्ने, उहाँहरूको धारणा लिने गर्नुभयो कि भएन चाहिँ यस उम्मेदवार बन्नुभन्दा अगाडि वडाध्यक्ष बन्नुभयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। अब व्यापारीहरूको समस्या भनेको चाहिँ अब अलिकति करको समस्या छ। अब त्यसको लागि चाहिँ अब हामी 3 नम्बर वार्डले मैले जितिसकेपछि म समन्वय गर्छु, अब केही घटाउन सकिन्छ भने घटाउने होइन। र अनि अब
हुँदा खाने वर्गको लागि के गर्नुहुन्छ? जो दैनिक ज्यालादरी गरेर खानुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के छ योजना?
हजुर उहाँको त्यसको लागि चाहिँ अब हामीले के अरे अब त्यो कार्यक्रमहरू ल्याएर होइन, त्यो स्वरोजगार कार्यक्रमहरू ल्याएर जस्तै सिलाइ कटिङहरू त्यस्तै हो, त्यस्तोहरू गर्ने होइन।
सहुलियतका योजनाहरू, आकस्मिक योजनाहरू के छन्?
र म यहाँबाट के भन्न चाहन्छु भने हामी 3 नम्बर वार्डमा होइन निकै विपन्न मान्छेहरू पनि हुनुहुन्छ होइन।
ठिक छ।
र 3 नम्बर वार्डको अब कुनै मान्छे मृत्यु भएमा चाहिँ म के भन्न चाहन्छु भने 3 नम्बर वार्डको तर्फबाट चाहिँ म सब वाहन मेरो आफ्नै व्यक्तिगत तर्फबाट म फ्रीमा दिने यहाँबाट वचनबद्ध गर्दछु।
आदरणीय श्रोता, धरान वडा नम्बर 3 का लागि नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेद्वार बन्नुभएका सुयोग पाखरिन सर भन्नुहुन्छ, यदि वडा नम्बर 3 मा कुनै त्यस्तो भवितव्य परेर कसैले चाहिँ स्वर्गवासको चाहिँ अवस्थामा पुग्नु पनि जुन ठाउँहरू रहेको छ त्यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ त्यस्तो भएको खण्डमा जसको घरमा सिधा भन्नुपर्दा मृत्यु भएको हुन्छ, मरौँ परेको हुन्छ, त्यहाँ चाहिँ लास उठाउनको लागि उहाँले व्यक्तिगत रूपमा आफ्नो शववाहन दिने समेत घोषणा गर्नुभएको छ।
हजुर हजुर सब हजुर
त्यस्तै गरी उहाँले चाहिँ व्यापारिकहरूसँग साझेदारी गर्ने चाहिँ त्यस्तै गरी लिएर हुँदाखानी वर्गसँग पनि समन्वय गरेर कार्यक्रम ल्याउँछु भन्नुभएको छ। यी विषयहरूमा विद्या शाक्य सर, तपाईँको योजना चाहिँ के छ? तपाईँले चाहिँ उम्मेदवार बन्नुभन्दा पहिले त्यहाँको वस्तुस्थिति बुझ्नु भएको छ कि छैन, उहाँहरूसँग समन्वय गर्नु भएको छ कि छैन, कस्तो किसिमको प्रतिक्रिया आयो र तपाईँ वडाध्यक्ष भएको दिनदेखि के गर्नुहुन्छ उहाँहरूको लागि?
सर्वप्रथम त म पनि एउटा व्यापारी नै हुँ होइन। व्यापारीको व्यापारीले नै पिर मार्का बुझ्छ होइन।
हजुर।
धरान 3मा सबभन्दा ठुलो कुरो हाम्रो जुन व्यापारीहरू छन् फुटपाथमा बसेर होइन, तपाईँले भन्नु तपाईँकै भाषा म लिँदैछु, हुँदा खानेहरूको
दैनिक जीविकासँग जोडिएका व्यक्तिहरू
उहाँहरूलाई अब व्यवस्थित, सबभन्दा ठुलो त व्यवस्थित गर्नु पऱ्यो कि उहाँहरूलाई जहाँ पाए ती दोकान राखेर होइन, त्यस्तो होइन, हो त्यस्तो लाठी होइन, व्यवस्थित
व्यवस्थित भनेर लाठी हानेर खेलाउने त होइन नि। हेर्नु त, व्यवस्थापनको नाममा धेरै नगरमा त्यस्तो भयो। नगर प्रहरी देख्यो कि तपाईँको धामी बनाउनु पर्ने अवस्थामा पुगेका छन् फेरि।
होइन, यहाँ सुन्नुहोस्, त्यो विषय होइन, व्यवस्थित होइन। अब यहाँ बसेर बिचरा कोही मकै पोलेर बसिरहनु भएको छ एक ठाउँ होइन, तर त्यहाँ पनि सौन्दर्य त एकदम फोहोर भएको छ नि त होइन। तर उहाँहरूलाई एउटा व्यवस्थित, उहाँहरूलाई करमा कहाँ छुट गर्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, त्यो उहाँहरूसँग बसेर समन्वय गरेर म गर्नेछु त्यसो उहाँहरूको लागि गर्छ।
भने व्यापारीहरूसँग साझेदार गर्नुहुन्छ, उहाँहरूको लागि त्यसो गर्नुहुन्छ।
हजुर
मलाई एउटा अचम्म चाहिँ के लाग्छ भने नि सर, तपाईँ वडाध्यक्षहरूसँग मैले धेरैसँग समन्वय गरेँ, नेपालमा हामीले कोरोनाबाट पनि धेरै कुरा सिक्यौँ होइन।
हजुर हजुर
एउटा साधारणतया हामी व्यक्तिले किन्दा त्यो गाडी तपाईँको 40-50 लाखसम्म पर्छ, एम्बुलेन्स भनेर सरकारले मगाउँदा 12 देखि 15 लाखमा आउँदो रहेछ।
हजुर
म मेरो वडामा चाहिँ दुईटा एम्बुलेन्स राख्छु, राति कुनै समयमा जनता बिरामी भयो भने या त विराटनगर कुनै ठाउँमा चाहिँ भोलि घोपा क्याम्पको स्थिति पनि यस्तो छ, बाहिर जाँदा 8,000 10,000 चाहिँ एम्बुलेन्सले भन्छ जनता बिरामी हुनुपर्ने छ, म ढुक्कले एम्बुलेन्सको व्यवस्था गर्छु। चाहिँ तपाईँको पानीको निम्ति तपाईँको चाहिँ ट्याङ्कर लगायत अन्यबाट सहुलियतबाट चाहिँ पानीको व्यवस्थापन गर्ने प्रयत्न गर्छु। यी सामान्य तरिकाले गर्न सकिने कुराहरू किन गर्नुहुन्न हौ सर तपाईँहरू?
होइन, त्यो होइन होइन, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, तपाईँको कुरालाई मैले मेरो घोषणा पत्र हुन त मैले बनाएको छैन, म प्रायःसम्म मलाई फेरि त्यो होइन होइन, तपाईँको सुझाव मैले भन्नु नै आँटेको थिएन।
उम्मेदवारबाट कहिलेकाहीँ यस्ता कुराहरू पनि आओस् न, ढुक्क होस् न, धेरै मान्छे कोठाबाट बस्छन्। सुझाव है सर, सञ्चारकर्मी अब चाहिँ दिनुपर्ने अवस्था आयो क्या।
म धेरै मलाई त्यो अर्का जनतामाझ मलाई झुट बोलेर जानु छैन। म एउटा व्यापारी मात्र नभए म यो समस्यामा पनि छु, म जातीय संस्था पनि थुप्रो सङ्घ संस्थामा छु र मेरो घोषणा पत्रमा मैले राखेको पनि छु होइन। एउटा कुरा के छ भने मैले एउटा एम्बुलेन्स जस्तो हाम्रो भाइले पनि भने एम्बुलेन्स एउटा सबबान हाम्रो धरान 3मा अति आवश्यक पर्ने कुरा हो त्यो। त्यो हामीले पहल गऱ्यो भने हामीलाई छुटमा पनि आउँछ त्यो कुरा होइन। त्यो घोषणा पत्रमा मैले पनि राखेको छु।
ल ठिक छ, तपाईँले यति भन्नुभयो।
हजुर
हाम्रो सुयोग सरले त अझ के भन्नुभयो भने यहाँनिर मान्छेको मृत्यु हुँदाखेरि बीपी क्याम्प लगायत यहाँको स्थानीय अस्पतालमा त्यसलाई कसरी सब व्यवस्थापन गर्ने, यति मान्छेलाई तनाव हुन्छ, गरिबहरू तपाईँको विशेष गरी सरकारी अस्पतालमा हुन्छन्, उहाँहरूले तपाईँको आफ्नो चाहिँ त्यसै पनि घटना घटिरहेको हुन्छ, अब त्यो सब वाहनको पैसा तिर्न अर्को तनाव हुन्छ क्या। त्यसको लागि त सुयोग सरले भन्नुभयो म वडाध्यक्ष बने भने त म फ्रीमै उपलब्ध गराउँछु भन्नुभयो। गजब। एम्बुलेन्सको सन्दर्भमा चाहिँ के सोच्नु भएको छ सर, भनिदिनुहोस् न तपाईँको जनतालाई।
एम्बुलेन्सको सम्बन्धमा चाहिँ अब त्यो विषयमा हजुर
उहाँले त राख्ने भन्नुभयो, तपाईँ चाहिँ राख्ने कि नराख्ने? हामीले सुझाव दियौँ।
अब एम्बुलेन्सको सम्बन्धमा चाहिँ अब एकपल्ट हामी के अरे सरसल्लाह गर्नुपर्छ होला, बजेट पनि त्यो निकै लाग्छ होला। र त्यो अब हजुर फेरि ल्याएर ल्याए ल्याए पछि भरे कामै नलाग्ने होइन, त्यसलाई पाल्नु नसक्ने स्थिति पनि आउन सक्छ होइन।
धेरै वडाले प्र्याक्टिस गरेका छन् सर विभिन्न ठाउँहरूमा।
त्यसको लागि चाहिँ अब सरसल्लाह गरेर मात्रै निर्णय गर्न चाहन्छु म।
ल ठिक छ सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। विशेषतः वडाको विषयमा कुरा गर्ने यति नै त हो, दैनिक जीविकासँग जोडिएको कुरा गर्ने, व्यापारीसँग जोडिएका कुरा गर्ने, स्वास्थ्य र शिक्षासँग जोडिएका कुराहरू गर्ने, तपाईँले लगभग यी कुराहरू भनी पनि सक्नुभएको छ होइन। अन्त्यमा जनतालाई भोट माग्नुहोस् विद्या सर, तपाईँबाट सुरु गर्नु, त्यसपछि म उहाँसँग आउनेछु। ल तपाईँलाई किन भोट दिने, जनतालाई कसरी भोट माग्नुहुन्छ, जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ, ढुक्कले 3 मिनट बोल्नुहोस् ल सर।
हजुर धन्यवाद। म विद्या शाक्य धरान 3 र नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष र गठबन्धनको तर्फबाट वडा अध्यक्षको उम्मेदवार भएको छु। तपाईँहरू सबैजनाले यसपालिको जुन वैशाख 30 गते हुन गइरहेको चुनावमा मलाई आफ्नो अत्यधिक बहुमतले विजय गराई तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् र काम गर्नु पनि मलाई मौका दिनुहोस् भन्छु। र तपाईँहरूले सबैले मलाई देखिरहनु भएको पनि हो र मैले काम पनि गरिरहेको हो। हिजो म वडा अध्यक्ष नहुँदा पनि तपाईँहरूको माझमा आएर तपाईँहरूको दुःख सुखमा बसेर तपाईँले जुनै पनि बेलामा विद्या शाक्य यहाँ भन्दामा आएर मैले काम गरिरहेको त्यही भएर तपाईँहरूले मलाई यसपालि अत्यधिक मत दिएर विजय गराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। धन्यवाद, शुभरात्रि।
त्यस्तै गरी अबको क्रममा हुनुहुन्छ धरान वडा नम्बर 3 का लागि नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेद्वार बन्नुभएका, घर दैलो अभियानमा आउँदै गर्नुभएका विद्या शाक्य सर जस्तै उहाँको नाम हो सुयोग पाखरिन। उहाँले चाहिँ के भन्नुहुन्छ शिक्षाको स्वास्थ्यमा, स्वास्थ्यको क्षेत्रमा, व्यापारीको क्षेत्रमा, गरिबहरूको क्षेत्रमा वडा नम्बर 3 का जनतालाई तपाईँ कसरी मत माग्नुहुन्छ? सुरु गर्नुहोस् सर, 3 मिनटको समय तपाईँलाई छुट्याएका छौँ।
सर्वप्रथम त म यहाँ के भन्न चाहन्छु भने म 3 नम्बर वार्डको एउटा सबैभन्दा पुरानो बासिन्दा पनि हो र मेरो अहिले 3 नम्बर वार्डमा म अहिले पाँचौँ पुस्तामा हाम्रो गइरहेको छ। सबैभन्दा म त्यो हिसाबले पनि भन्न चाहन्छु, म लोकल त्यहाँको स्थानीय बासिन्दा भएको हुनाले गर्दा मलाई मत दिनुहोला, म हार्दिक अनुरोध गर्दछु। र एउटा युवा पनि हो, म पार्टीमा 15-20 वर्षदेखि म निरन्तर लागिरहेको थिएँ, म पार्टीको काममा थिएँ र सर्वप्रथम पहिलोचोटि म के अरे एउटा सरकारको स्थानीय सरकारको लागि म संसदीय फाँटमा म लागिरहेको छु र मलाई मौका दिनुहुन्छ भन्ने म आशा लिएको छु। र म के भन्न चाहन्छु भने हाम्रो पार्टीले चुनाव जितिसकेपछि चाहिँ तपाईँलाई हामीले स्वास्थ्यको लागि, महिलाहरूको समस्याको लागि म 2-2 महिनामा त्यस्तो स्वास्थ्यहरूको ल्याउने छु, स्वास्थ्य शिविर ल्याउने छु।
स्वास्थ्य शिविरहरू ल्याउनेछ भन्नुहुन्छ।
म युवाहरूको
30 सेकेन्ड समय छ है, 30 सेकेन्ड।
लागि म 3 नम्बर वार्डमा एउटा अहिलेसम्म 3 नम्बर वार्डले एउटा फुटबल जित्न सकेको छैन, गोधुली कप। अब गोधुली कप जिताउनको लागि म एउटा राम्रो प्लान पनि लिएर आउनेछु।
भन्दै भन्दै भन्दै
र के अरे युवाहरूको र महिलाहरूलाई होइन स्वरोजगार बनाउने कार्यक्रमहरू पनि लिएर आउनेछु भन्ने जानकारी गराउन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र म हस्।
उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पुरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने। प्रवेश परीक्षा धमाधम भइरहेको छ। आजै सम्पर्क राख्नुहोस् सियोन स्कुल धरान 16। सम्पर्क 025 532 013 98 11 39 26 12।